नेपालको परिस्थिति यस्तो बन्यो कि हामी अरूको मन जित्नभन्दा पद जित्न तछाड मछाड गरिरहेका छौँ। यस्तो स्थितिलाई बदलेर, यस्तो व्यवहारलाई बदलेर अगाडि बढ्ने हो भने हरेकको जीवन र देश बदलिने थियो। देश त त्यति बेलासम्म बदलिने छैन जति बेलासम्म हामी आफ्नो व्यवहार बदल्दैनौँ। हो, यस्तो साथीहरूको मन जित्ने कलाले भरिपूर्ण बनाएर डेल कार्नेगीले एक पुस्तक How to Win Friends and Influence People लेखेका छन्। आउनुहोस्, आत्मविश्वास बढाउने, साथीभाइहरूको बीचमा कुराकानी गर्दै गर्दा आफूलाई भिन्न बनाउने यी यस्ता कला यस पुस्तकबाट सिक्नुभयो भने तपाईँलाई थाहा हुनेछ मानिसबाट कसरी काम लिन सकिन्छ र मानिसलाई कसरी प्रभावित पार्न सकिन्छ। नम्बर 1, मानिसको कडा शब्दमा आलोचना तथा निन्दा नगर्नुहोस्। मानिस किन यस्ता कडा शब्दको प्रयोग र आलोचना किन गर्छन् भन्ने कुरा पत्ता लगाउनुहोस्, जसले गर्दा हामीलाई यी चिज पत्ता लगाउन मिल्छ कि उसको भावना पत्ता लगाउन सकिन्छ र आफ्नो सहनशक्ति पनि बढाउन सकिन्छ। एकपटक अब्राहम लिङ्कनको आलोचना गर्ने व्यवहारलाई देखेर विरोधीले तरबारले मार्ने धम्की दियो। त्यसपश्चात अब्राहम लिङ्कनले उक्त बानी नै छोडिदिएका थिए। इमान्दारितापूर्वक तपाईँको सामुन्ने भएको मानिस तपाईँले चाहेभन्दा भिन्न वा नगर्नुपर्ने काम गरेको छ भने तपाईँ यो टेक्निक युज गर्न सक्नुहुन्छ। एकपटक जब एक घर बनाउँदै गरेका कामदारले बिना सेफ्टी हेलमेट काम गर्दै थिए, त्यो बेलामा घर बनाउँदै गरेका मालिकले भने, यही टेक्निकको युज गर्दै के तपाईँहरूलाई यो हेलमेट ठिक लागेको छैन या फिटिङ छैन? अनि मालिकले थप्दै भने, म चाहन्न तपाईँहरूले यो घर बनाउँदै गर्दा केही चोटपटक लागोस्। त्यति कुरा भनिसकेपछि सबै कामदारले सधैँ हेलमेट सेफ्टी लगाएर काम गर्न थाले। तपाईँ पनि यो टेक्निक अपनाउनुहोस्। डाइरेक्ट भन्दा सफ्ट शब्द र भोइसको युज गरेर उनीहरूलाई मन नपर्ने काम लगाउन सक्नुहुन्छ। नम्बर 3, अरूलाई सकारात्मक तरिकाले प्रोत्साहन गर्नुहोस्। यदि तपाईँले कुनै बिजनेस गर्नुपर्नेछ भने उनीहरूको दिमागमा उक्त बिजनेस उनीहरूको पनि हो है भन्ने महसुस गराउनुहोस्, जसको लागि राम्रो गरे 0.1% 1% मुनाफा तपाईँको लागि वा यस्तै प्रस्ताव दिनुहोस्। यसले तपाईँको बिजनेस राम्रो बन्न सक्छ। नम्बर 4, मानिसहरूमा सही तरिकाले इन्ट्रेस्टेड छु भन्ने कुरा देखाउनुहोस्। यदि तपाईँको साथीभाइ तपाईँलाई केही भन्दै हुनुहुन्छ भने first you have to listen. तपाईँलाई बल्ल थाहा हुनेछ उसलाई के मनपर्छ के मन पर्दैन, सबै उसको बारेमा थाहा हुनेछ। त्यसैले साथीभाइहरूले केही भनिरहेको बेलामा कान थापेर सुन्ने गर्नुहोस्। नम्बर 5, बहस नगर्नुहोस्, बहसबाट बच्नुहोस्। कुनै पनि बहसलाई टाल्न सिक्नुहोस्, जसरी जँडियालाई हामी टाल्ने गर्दछौँ। यदि तपाईँले बहस गर्न थाल्नुभयो भने तपाईँ र तपाईँको साथीहरूको बीचको सम्बन्ध बिग्रन सुरु गर्छ। त्यसैले बहस गर्ने बानी राम्रो होइन। बहसबाट बाहिर निक्लन सिक्नुहोस्। बहसको सट्टा जसरी हामी जँडियालाई टाल्ने गर्छौँ त्यसै गरी टाल्न सिक्नुहोस्। नम्बर 6, अरूको कमी कमजोरी डाइरेक्ट नभन्नुहोस्। कोही मानिस पनि आफ्नो कमजोरी डाइरेक्ट सुन्न चाहँदैन। हाम्रो दुश्मन यही कारणले हुन्छन्। कलात्मक तरिकाले उसको कमी कमजोरी यस्तो छ है भन्ने कुरा प्रस्तुत गर्नुहोस्। यस्ता चिजहरूले गर्दा तपाईँ र उसको सम्बन्ध राम्रो बन्न सक्छ। नम्बर 7, यदि गलत छौँ भने माफ मागौँ। यदि हामी गलत भयौँ भने हामीले स्वीकार गर्न सिक्नुपर्छ। आफ्नो गल्ती स्वीकारेर कोही पनि सानो हुँदैन। यदि हामी गल्ती बचाउन खोज्यौँ भने झन धेरै प्वाल पर्न थाल्छन्। So we have to say sorry. म तपाईँलाई डेल कार्नेगीको कथा सुनाउँछु। डेल कार्नेगीले एउटा कुकुरलाई लिएर जङ्गलमा जन्जिर नलगाएर छोडेका थिए। जुन ठाउँमा जन्जिर नलगाउने हो भने अरू मानिसलाई कुकुरले टोक्न सक्थ्यो, किनकि त्यहाँ धेरै मानिसहरूको आउजाउ हुन्थ्यो। त्यो समयमा पुलिसले डेल कार्नेगीलाई देख्यो र भन्यो, तपाईँलाई थाहा छैन कुकुरलाई खुलेआम छोड्न सख्त मनाइ छ, फेरि पनि देखेँ भने म तपाईँलाई छोड्दिनँ। तर पछि फेरि कार्नेगीले कुकुरलाई खुलेआम छोडेको बेलामा त्यही पुलिसले डेल कार्नेगीलाई भेटायो। प्रहरीले केही बोल्नु पूर्व नै लेखकले भने, माफ गर्नुहोला अफिसर, मैले तपाईँको कुरा मानिनँ, म कति गैर जिम्मेवार छु भन्दै लेखकले माफ मागे। लेखकले यसरी माफ मागेको देखेर अफिसरले ठिकै छ नि भन्दै माफ गरिदियो र भन्यो, यति सानो कुकुरलाई बाँध्ने मन आखिर कसको हुन्छ र होइन भन्दै प्रहरी त्यहाँबाट गयो। त्यसैले आफू कहिलेकाहीँ भुक्दा भन्दा झुक्दा पनि राम्रो हुन्छ। नम्बर 8, सामने नजिकैको व्यक्तिलाई सम्झनुहोस्। नजिकैको व्यक्तिलाई सम्झनुहोस्, बुझ्नुहोस्। हामी उसको साथमा राखेर आफूलाई सोच्नुपर्छ। यदि तपाईँको साथीले तपाईँलाई नभनी कहीँ कतै गइन् भने नरिसाउनुहोस्, उनको स्थितिलाई बुझ्नुहोस् र प्रश्न राख्नुहोस्। कुरा नै नबुझे भनाभन गर्नको लागि बन्द गर्नुहोस्। नम्बर 9, सधैँ राम्रो चिजको ध्यान दिनुहोस्। मानिस अरूलाई आफ्नो कामले कति असर पर्छ ध्यान दिँदैनन् र उनीहरूको नजरबाट डाउन हुने बाटो क्रिएट गर्दछन्। मानौ तपाईँ चुरोट पिउनुहुन्छ भने नजिकैको मानिसलाई कति असर परेको छ ख्याल गर्नुहोस्। नम्बर 10, आफ्नो आइडियाजलाई कलात्मक ढङ्गले पेश गर्नुहोस्। मनमा आएको कुरा प्रस्तुत गर्नु मात्र ठुलो कुरा होइन, तर हामी यदि आफ्नो आइडियालाई मसाला दलेर पेश गर्न सक्यौँ भने त्यो कन्टेन्ट बेस्ट बन्न सक्छ। जसरी फिल्ममा मन लागेको कुरालाई नाटकीय ढङ्गले प्रस्तुत गरिन्छ, त्यस्तै गरी मानिस समक्ष प्रस्तुत हुनुहोस्। फिल्ममा सन्देश एउटा सानो हुन्छ, बट त्यो सन्देशको आडमा क्रिएटिभ तरिकाले चिजहरू प्रस्तुत गरिन्छ। तपाईँ पनि त्यसै गरी प्रस्तुत हुनुहोस्। नम्बर 11, पुरै इमान्दारिताका साथ मानिसहरूको तारिफ गर्नुहोस्। यदि कसैले हामीलाई क्युट, इन्टेलिजेन्ट, ह्यान्डसम, दयालु भनेर प्रशंसा गर्यो भने त्यो मानिससँग हाम्रो सुमधुर सम्बन्ध बन्छ। तपाईँले पनि अरूको जेन्युन प्रशंसा गर्नुहोस्। कालेलाई गोरे भन्नुभयो भने सम्झनुहोस् तपाईँले काम कुरा बिगार्नुभयो। जस्ट जेन्युन प्रशंसा गर्नुहोस्। नम्बर 12, अप्रत्यक्ष रूपमा अरूले गरेको गल्ती महसुस गराउनुहोस्। आलोचना त हाम्रो रगतमा भरपूर भरिएको छ। हामी जसको पनि आलोचना मजाले गर्न सक्छौँ, बट यो गलत चिज हो। उसको नजरमा हामी कहिले राम्रो बन्दैनौँ यदि आलोचना गर्छौँ भने। सम्बन्ध बिग्रियो भने त्यो आलोचनाको के महत्त्व? यदि कसैको गल्ती भन्नु छ त्यो बेला प्रशंसाबाट सुरु गर्नुहोस्। जस्तो कि एकजना जे भने पनि रिसाउने मित्र छ भने, साथी तिम्रो मुस्कान मनमोहक छ, तिमी मुस्कुराउँदा तिम्रा दाँत राम्रो देखिन्छ, बट रिसाउँदा तिम्रो अनुहार रातो अनि कालो हुन्छ। यस्तो भन्दा उसलाई म ज्यादा रिसाउँदो रहेछु भन्ने फिल हुन्छ। हामीले डेल कार्नेगीको पुस्तकबाट साथीहरूको मन कसरी जित्न सकिन्छ यो विषयमा तपाईँलाई केही टिप्सहरू राख्यौँ। पक्कै पनि तपाईँले यी टिप्सहरू आफ्नो जीवनमा उतार्नुभयो भने साथीभाइहरूसँग प्रस्तुत हुँदा तपाईँले उनीहरूको मन जित्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेको छु, यदि देश बदल्नु छ भने सर्वप्रथम हामीले आफूलाई बदल्नुपर्छ, हाम्रो व्यवहारलाई बदल्नुपर्छ। पक्कै पनि तपाईँको आलोचना गर्ने व्यवहार बदल्नको निम्ति यो पुस्तकले धेरै मद्दत गर्नेछ। पक्कै पनि तपाईँले यस पुस्तकका यी टिप्सहरूबाट आफ्नो जीवनलाई केही हदसम्म अवश्य बदल्नुहुनेछ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो र तपाईँ अर्को कुन पुस्तकको बुक समरी सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। पक्कै पनि म तपाईँको निम्ति त्यो बुकको समरी लिएर प्रस्तुत हुनेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने साथीभाइहरू समक्ष सेयर गरिदिनुहोला। तपाईँ केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईँ हाम्रो परिवारको एक सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।